उहाँहरूको अलिकति पार्टीको हिसाबले यहाँ उहाँको चाहिँ नि होइन कुनै ठेकदार उहाँको आफ्नो पार्टीको निकटको मान्छेहरूलाई यहाँ ठेक्का दिन पायो भने अब सबैतिर उहाँहरूलाई चाहिँ अलिकति सहज हुन्छ भनेर यो उहाँले बोलेको हो होइन।
जुन मेयर साहबले दिनुभएको सुविधा छ भने प्रधानमन्त्री जस्तो मान्छेले यो सानोतिनो कुरामा आँखा लगाउने होइन के।
हो,
यो देशलाई जुन एउटा दुर्घटनामा गएर यत्रो धेरै 3 करोड नेपालीको भविष्य जुन अन्धकार बनिरहेको छ त्यतातिर ध्यान नदिएर यो सामान्य पार्किङको विषयमा अनि रोडको कुरामा आएर अनावश्यक कुरामा टर्चर दिन चाहिँ हुँदैन। यो
सरकारले लियो भने त्यो तपाईँलाई शङ्का छ,
सरकारले लियो भने त तपाईँको त्यही त अब भोलि यहाँ अब अहिले एमाले सरकार छ, एमालेको सरकारले एमालेको कार्यकर्ता यहाँ उहाँको उनीहरूको ठेकदार राख्छ।
कार्यकर्ता उहाँको ठेकेदार
अब फेरि पार्टी सरकार चेन्ज हुन्छ, फेरि अर्को कुन पार्टीको आउँछ सरकार, उसको फेरि उसको ठेकदार राख्छ यहाँ होइन। अनि त्यहाँबाट फेरि यहाँ कर्मचारी सबै उनीहरूकै भर्ती गर्ने हो, उसको आफ्नै पार्टीको कार्यकर्ताहरू होइन।
यति धेरै जनताहरूले तिरेको ट्याक्सको चाहिँ अब त्यो कहाँ गएको छ भन्ने कुरा अब के देश बाहिर लाने त होला नि, अब भ्रष्टाचारीहरूले खाने त होला नि होइन। हामीले बुझ्दा त साधारण भाषामा अब उहाँहरू ठुल्ठुलो भ्रष्टाचार गरिरहनु भएको मान्छेलाई यो सानोतिनो कुराले पनि अझ नपुगेर फेरि चाहियो हो र भने उहाँहरूले त पुग्ने गरी त कमाइसक्नु भयो त, भ्रष्टाचार गरेर ल्याइसक्नु भएको छ।
30 वर्षमा अब अलिकति ओहो काठमाडौँ सफा भएछ है भन्ने नै भर्खर एक वर्ष हुँदैछ हो कि नि त है। 29 वर्षसम्म त हामी सधैँ यहाँ सधैँ त्यसो नै हिँड्यो नि त हामी होइन। गुटुटुटुट ए गाडी के अरे गाडी लखाट्नलाई त्यतिकै हिँड्नु पर्थ्यो हामी होइन, गाडी चढ्नलाई त्यतिकै हतार, झर्नलाई त्यतिकै हतार, हिँड्नलाई त्यतिकै हतार। तपाईँको यहाँ अघि मैले भने यहाँतिर यति हिलो हुन्थ्यो यस बेलतिर होइन, अहिले तपाईँको धेरै त्यही त तपाईँ अगाडि हिँड्दाखेरि तपाईँको जुत्ता चप्पलले मेरो मुखमा हिलो छ्याप्थ्यो, अहिले त्यतिको हजुर अहिले त्यतिको छैन होइन, त्योभन्दा धेरै सहज भएछ।
हो, ठाउँ ठाउँमा फोहोरको डुङ्गुरहरू सबै थियो,
अब न्यु रोडमा पनि तपाईँको अहिले अब फुटपाथ बढाउँदैछ, फुटपाथ बढाएपछि त्यही त अलिकति लङ्गडाहरूलाई होइन अपाङ्गहरूलाई हिँड्नुलाई अलिकति सजिलो हुन्छ।
तर अब नलिँदाखेरि हामी खुसी छौँ।
जनताहरू पनि त्यस्तै छन्। अब मासु भातमा बिकेर भोट दिन्छन्, अनि के गर्ने त?
अब चाहिँ बिक्नुहुन्न होला जस्तो लाग्छ, किनभने अब जुन हाम्रो ठुलो परिवर्तन आएको छ अहिले चाहिँ मेयर साहबले गरेको कारणले गर्दाखेरि।
प्रधानमन्त्रीको चाहिँ विकास देख्नु भएन?
प्रधानमन्त्रीको विकास त अब के के गर्नुभएको छ, के के प्रधानमन्त्रीको ठुल्ठुलो भ्रष्टाचारको न्युज मात्रै आउँछ होइन, गर्न त अब उहाँले गर्नुभयो होला।
चारचोटि प्रधानमन्त्री बने, चारचोटि प्रधानमन्त्री बनिसक्नु भयो त, जनताले नै बनाएको हो नि त चारचोटि प्रधानमन्त्री।
प्रधानमन्त्री त अब उहाँले ठुल्ठुलो भ्रष्टाचार गरेको न्युजहरू नै बढी हाइलाइटमा भएर आएको छ। अब उहाँको विकासभन्दा पनि बढी भ्रष्टाचारको न्युज आएको छ, के भन्ने हो र। ए हराभरा फुलहरू जे जे भए पनि सानसानो कुराले नै धेरै हुने हो, तर सामान्य व्यक्तिको नजरमा हेर्दा पनि बालेन शाहले गरेको काम राम्रो लाग्छ हामीलाई।
उहाँ प्रधानमन्त्री भएको तपाईँ हेर्न मन छ,
यस, मलाई बालेन शाह पर्दैन।
तर
बालेन शाह आफै चुनाव जितेर प्रधानमन्त्री बन्ने क्षमता भएको मान्छेलाई कसैले राजीनामा दिनै पर्दैन। भोलिका दिनमा
तबसम्म देशको अवस्था हालत कस्तो होला त? 3 वर्ष बाँकी छ अझै।
3 वर्ष बाँकी छ, अब हाम्रो भविष्य अन्धकारमय छ, त्यो कुरो मैले देखाएको छु। हाम्रा यो जति पनि स्किल भएका व्यक्तित्वहरू छन्, सब स्टुडेन्टहरू देश बाहिर गइरहनु भएको छ। अब त्यस्तै बुढाखाडा बसिरहने हो, देश चलाउने हो। अब अहिले यहाँ हामीलाई जुन यो धरहरामा चाहिँ पार्किङ गर्ने सुविधा दिनुभएको छ, यसले चाहिँ हामी धेरै खुसी छौँ। हामी जस्ता मान्छेहरूलाई धेरै ठुलो सेवा दिनुभएको छ, यति धेरै सुरक्षित तरिकाले राख्न पाएको छौँ।
दाइ नमस्ते।
नमस्ते।
तपाईँले सायद समाचार सुन्नुभयो होला, अस्ति एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले यो धरहरामा अब जनताहरू यति धनी धनी छन्, जाबो पार्किङको पैसा तिर्न सक्दैन र भनेर भन्नुभयो क्या, होइन?
हजुर
यदि यहाँ पैसा लिन थाल्यो भने तपाईँलाई कस्तो लाग्छ? अहिले त महानगर मेयरले निःशुल्क गरे हो नि त।
होइन यस्तो सर, पैसा नै लिनुपर्छ भन्ने भन्दा नि पैसा लिँदा खासै राम्रो ठुलो त होइन होइन, पैसा लिँदा नराम्रो होइन, तर पैसा लिन्छेको छ भने तपाईँको अलिकति व्यवस्थित तरिकाले गर्नु पऱ्यो होइन। अब किनकि तपाईँको होइन जनता धनी होइन, जनता धनी छ कि गरिब छ त्यो त प्रधानमन्त्रीज्यूलाई नि केपी ओलीलाई पनि सबै थाहा छ हो कि होइन। अब कसरी चढाएको छ, कसरी कोहीले बाध्यताले चढाएको छ, कोहीले रहरले चढाएको छ, कोहीले के गरेर चढाएको छ। अब यहाँ तपाईँको अब फ्री पार्किङ भनेरै सबैजनाले अलिक हुन त हो त्यसरी नै ल्याएर राखेको हो। अब सम्भव त सबैले पैसा शुल्क लियो भने सम्भव त सायद यत्रो बाइक पनि आउँदैन होला यहाँ है, अब फ्री भएर पनि आएको यो अहिले।
हो,
अब तपाईँको फेरि अर्को कुरा के छ भने अब यहाँ अब अघि भने जस्तै पैसा लिनु पैसा तिर्नु ठुलो कुरो भएन, तर तपाईँको सर यहाँ चाहिँ व्यवस्था हुनु पऱ्यो होइन। व्यवस्थित तरिकाले अब सबै हाम्रो रिस्क लिनु पऱ्यो, सबै सवारी साधनको रिस्क पनि लिनु पऱ्यो। अब रिस्क लिएर उहाँले चाहिँ नि अब किनकि यहाँको सेक्युरिटीले अलिक चाहिँ नि सब हाम्रो तपाईँको अब यो हेलमेटदेखि सबैको होइन, अब यो सबैको अलिकति रिस्क लिएर व्यवस्थित तरिकाले गऱ्यो भने त्यसमा ठिक छ, त्यसमा तपाईँको पैसा तिर्नु पनि खासै कसैलाई केही अप्ठ्यारो कुनै गुनासो हुँदैन। अब अहिले
तर अहिले कम्प्लिट भएको छैन, बन्दैछ। 3 वर्ष अगाडि उद्घाटन गरिसक्नु भएको छ केपी ओलीले।
तर अझै कम्प्लिट भएको छैन। तर यो त अब सरासर अलि कस्तो भन्दाखेरि महानगरप्रति रिस साधेको जस्तो देखिन्छ उहाँको प्रगतिमा, किनभने तपाईँको महानगर मेयरले त निःशुल्क गरे हो नि त, अहिले कम्प्लिट पनि छैन, यसो जनतालाई सुविधा दियोस् भनेर।
त्यो चाहिँ के हो भने सर, त्यही त अब उहाँहरूको कस्तो छ भने अब उहाँहरूको अलिकति पार्टीगत हिसाबले यहाँ उहाँको चाहिँ नि होइन कुनै ठेकदार उहाँको आफ्नो पार्टीको निकटको मान्छेहरूलाई यहाँ ठेक्का दिन पायो भने अब सबैतिर उहाँहरूलाई चाहिँ अलिकति सहज हुन्छ भनेर यो उहाँले बोलेको हो होइन। अथवा मेरो विचारमा चाहिँ अझ यो त कम्प्लिट भइसके पछाडि पनि महानगरकै मातहतमा यो चल्नुपर्छ यो, हो कि नि त। गार्डन उसैले बनाएको हो होइन, भोलि यसको शुल्क उसैले लिने हो कि यहाँ भएको आम्दानी महानगरले नै जाने, यहाँको खर्च सबै महानगरले नै गरे हो, गरिरहेको छ होइन। हो त्यो चाहिँ भयो भने सबैलाई सुविधा राम्रो। तपाईँ कसैले चाहिँ यहाँ तपाईँको त्यो पार्टीको मान्छे पार्टीको होइन कुनै पार्टीको कुनै केही राखेर त्यो गर्नुभन्दा अझ तपाईँको यो कम्प्लिट भइसके पछाडि पनि महानगरको आफ्नै कर्मचारी राखेर यो भित्र व्यवस्थापन गर्ने, यो टिकट काउन्टरमा गर्ने होइन, टिकट काउन्टरमा बस्ने, पैसा लिने दिने सबै चाहिँ यो भित्र मिलाउने सबै महानगरको मान्छे नै कर्मचारी नै बस्यो भने चाहिँ अझ सबैले तपाईँको धेरै राम्रो पनि हुन्छ, क्लियर पनि हुन्छ। किनकि तपाईँ अब कुनै पार्टीगत होइन कुनै चाहिँ के भन्छ त्यो अब ठेकदार कुनैले नगरिकन होइन कमिसनमा नदिकन,
त्यही त यहाँ शङ्का कहाँनिर छ भन्दाखेरि यदि पैसा लियो भने त्यो पैसा सरकारको ढुकुटीमा जान्छ कि जाँदैन भन्ने शङ्का छ क्या।
त्यही त सर हो, त्यही भनेको चाहिँ मैले हो त्यही शङ्का भएर त यो नगर के अरे पालिकाकै मातहतमा चलायो भने यो पैसा उठाएर पनि केही फरक परेन सर। किनकि अहिले त तपाईँको पहिला छ नि त होइन, न्यु रोड गेटतिर, न्यु रोडतिर अब जताततै पार्किङ बनाउने अनि त्यहाँबाट अनि अब बिचरा त्यहाँ काम गर्ने भाइहरूलाई अब तपाईँहरू जस्तै मिडियाकर्मीहरूले यो पैसा चाहिँ नि कसले उठाउनु लगाएको कहाँ जान्छ यो त उनीहरूलाई कसै थाहा छैन, सबै मुख छोपेर भएको छ नि है।
हो, त्यहाँनिर देख्नुभयो होला नि त न्यु रोडको यो बाटो बाटोमा त्यो पैसा कहाँ गयो त?
हो हो कसले चलाएको त्यो पार्किङ कसले चलाएको त्यो कसैले थाहा छैन हो कि नि त। हो अब त हो त्यस्तो चाहिँ हुनु भएन यो चाहिँ, किनकि यहाँ यत्रो अरबौँ लगानी गरेको छ नेपाली हाम्रै पैसाले, यो हामीबाट उठाएको पैसा फेरि यहीँ जानु पऱ्यो कि है। यो भयो भने यो तपाईँको यहाँ खासै कसैले पैसा तिर्नु गुनासो कसैले हुँदैन, किन व्यवस्थित तरिकाले होइन मान्छेले त्यहाँ एकछिन बाहिर छोडिदिएर 1000 रुपियाँको सिट काटेर अब उ गर्छ ट्राफिकहरूले होइन, त्योभन्दा त यहाँ 100, 50, 10, 20 तिर्न कुनै ठुलो आपत्ति होइन। तर व्यवस्थित तरिकाले के अरे त्यो हामीबाट उठेको पैसा चाहिँ हाम्रै नेपाल सरकारको ढुकुटीमा जम्मा भयो भने खासै तपाईँ त्यसलाई केही फरक पर्दैन सर। यो त्यही त
तपाईँ के भन्दै हुनुहुन्छ भन्दाखेरि यदि यो पैसा नै लिने हो भने महानगरले लिनु पर्यो, किनभने महानगरले त्यसले व्यवस्थित गर्न सक्छ।
हो हो हो
यदि सरकारले लियो भने त्यो तपाईँले शङ्का छ,
सरकारले लियो भने त तपाईँको त्यही त। अब भोलि यहाँ अब अहिले एमाले सरकार छ, एमालेको सरकारले एमालेको कार्यकर्ता यहाँ उहाँको उनीहरूको ठेकदार राख्छ।
कार्यकर्ता उहाँको ठेकेदार
अब फेरि पार्टी सरकार चेन्ज हुन्छ, फेरि अर्को कुन पार्टीको आउँछ सरकार, उसको फेरि उसको ठेकदार राख्छ यहाँ होइन। अनि त्यहाँबाट फेरि यहाँ कर्मचारी सबै उनीहरूकै भर्ती गर्ने हो, उसको आफ्नै पार्टीको कार्यकर्ताहरू होइन। त्यो भन्दा नि त मैले भनेको चाहिँ महानगरले नै चलाउने, महानगरकै कर्मचारी राखेर महानगरकै मातहतमा चलायो भने महानगरले नै सबै हेऱ्यो भने व्यवस्थित तरिकाले चलायो भने तपाईँ यसमा पैसा तिर्नुपर्ने, पैसा तिर्नलाई कसैले गुनासो गर्नु मिल्दैन सर।
कुनै आपत्ति छैन।
मेरो चाहिँ भने है, कसैले गुनासो गर्नु मिल्दैन, किनकि यो तपाईँ यो पैसा उठाएर हामीकोमै आउने हो होइन, हामीले तिरेर हामीकोमै आउनु पऱ्यो नि त।
त्यही यो
यही पैसा फेरि उठाएर फेरि लगानी गर्नु पऱ्यो अन्त, हो कि नि त। भोलि यो फेरि बिच्किन्छ, फेरि मर्मत गर्नुपर्छ, यो त सधैँ एकचोटि बनाएपछि हजारौँ वर्ष त बस्दैन सर, हो कि नि त।
भनेपछि यो सरकारले जुन अस्ति जुन कार्यक्रममा भन्नुभयो त्यो सरासर गलत कदम हो।
होइन त्यो त धेरै गलत छ, त्यो धेरै गलत सर, त्यो गलत। किनकि पहिला यहाँ पार्किङ गर्नु नदिनु नहुने भन्ने पनि उहाँ आफै हो, हो कि नि त। अब अहिले फेरि पैसा उठाउनु पर्छ भन्ने पनि आफै हो, हो। अनि अघि के अरे पहिला पनि त हाम्रो मेयर साहबले भन्नुहुन्थ्यो नि होइन, बालेन शाहले 3 वर्ष अगाडि उद्घाटन गर्नुभयो, सम्पन्न भयो भनेर।
हो।
अस्ति अनि ल जनताहरूलाई धेरै असुविधा भयो, अब अलिकति पार्किङ यहाँ फ्रीमा गर भनेर बालेन शाहले भन्दाखेरि नसकेको कम्प्लिट नभएको ठाउँमा किन पार्किङ गराउने भन्ने नि उहाँ आफै, हो कि नि त। त्यसमा तपाईँको शङ्कामाथि त शङ्का शङ्का कति शङ्का कति शङ्का सर। त्यो त
तपाईँले यो सरकारले गरेको विकासमा तपाईँ खुसी हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न? चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो,
सरकारप्रति त के नै को नै छ र सर, अब अहिलेसम्म त सन्तुष्टि कुनै पनि पार्टीको सरकार आएर सन्तुष्टि छैन।
अब देउवाले टप्ने होला नि त पाँचचोटि, अब देउवा त पाँचचोटि बनिसक्नु भएको छ।
सिर्फ अब उहाँको त अनि पहिला पनि देखाएको छ त हामीले, यो फर्स्ट टाइम यो नयाँ आउनु ला भयो होइन, ओहो उहाँ आउनुभयो भने चाहिँ उहाँले चाहिँ केही गर्ला कि यो पुरानोहरूले भन्दा भनेर होइन। अब अहिले त आशा लाग्छ भने एउटा बालेन शाहले एउटा गरेको छ यत्रो, हो कि होइन? अगाडि हेर्नुहोस्, ए असार साउन भदौ असोजसम्म यहाँ अगाडितिर हिँड्नु मिल्दैन थियो हो। गाडी हिँड्दाखेरि धुलो हिलो छ्याप्थ्यो, मान्छे हिँड्दाखेरि अर्कोको चप्पलको हिलोले तपाईँको आफ्नो मुखमा आउँथ्यो, हाम्रो मुखमा।
हो
अहिले हेर्नु, अहिले नै पनि कति सफा भएको छ होइन, अझै बनाउँदैछ हो कि। यसलाई व्यवस्थित तरिकाले बनायो भने अझै कति राम्रो हुन्छ त्यो ठाउँ। अझै अहिले नै पनि त कति नै फरक भइसकेको छ पहिलाको भन्दा त
भनेपछि तपाईँ खुसी हुनुहुन्छ महानगरको कामप्रति?
होइन। उहाँको प्रति त अहिलेसम्म त खुसी छु सर, एकदमै।
मेयरलाई के भन्नुहुन्छ?
हजुर म आज पनि त्यो अब हुन त मेरो पनि पसल न्यु रोडमै छ होइन, म 4-5 दिन 7-8 दिन एक हप्तै भइसक्यो त्यो पसल नआएको। अनि त्यहाँतिर गाजङ गुजुङ छ नि त्यो अगाडि,
भनेपछि यहाँ बिहान आउने, राख्ने, बेलुका जाने,
म त तपाईँको यहीँ राख्छु।
यत्रो पैसा जे होस् 200-300 दिनको दिन।
होइन, म पैसै तिर्नु पऱ्यो नि यहीँ राख्ने हो होइन, किन सुरक्षित चाहिँ हुनु पऱ्यो हो।
अहिले त सेभ भइरहेछ नि त,
अहिले सेफ छैन, त्यो बेला पैसा पनि तिर्ने, पैसा सेभ भयो, तर त्यो बेला चाहिँ फेरि सामान सेभ हुनु पऱ्यो हो, हाम्रो सामानको सुरक्षा हुनु पऱ्यो होइन, ग्यारेन्टी लिनु पऱ्यो, जे हराउनु भएन होइन, यस्तो यस्तो हुनु भएन।
पैसा सेभ हो।
त्यो पैसा तिर्ने चाहिँ तपाईँको चाहिँ अब ठिक छ, बरु दिनभरि नै राख्नेलाई अलिकति छुट्टै तरिकाले होइन, 1 our half hour राख्नुलाई अलिकति छुट्टै त्यो राख्नु पऱ्यो होइन, 10, 20, 30। अब दिनभरि हामी 4-5 घन्टा राख्ने, अलिकति त्यसमा अलिकति डिस्काउन्ट दियो भने मजा हुन्छ सर। किन
अन्तिममा जाँदा जाँदै अलिकति के महानगरप्रति केही सल्लाह सुझाव गुनासो छ तपाईँको?
महानगरलाई त अब हामीले त सुझाव सल्लाह त हामीले त के दिनु सर होइन। अब हामीभन्दा धेरै विज्ञ उहाँहरू हुनुहुन्छ होइन, हामीले त अझ उहाँको कामलाई अलिकति अझै सपोर्ट दिने मात्रै हो होइन त।
आफू इन्जिनियर,
सपोर्ट र अब सल्लाह त दिनै पाउँदैन हामीले, पर्दै पर्दैन होइन।
खुट्टा तान्दाखेरि नेताहरूले खुट्टा तान्दाखेरि तपाईँहरू सपोर्ट दिनु पर्यो
त्यो त एकदम अवश्य नै सर, किनकि अब होइन यत्रो गरिरहेछ त सबैले, त्यो त सबै जसले पनि गर्नुपर्छ, तपाईँले मैले उनीहरू आफैले पनि गर्नुपर्छ, उहाँहरूले पनि हो कि त। यो अब हामी काठमाडौँ बसेको म लगभग 30 वर्ष भइसकेको छ सर होइन। 30 वर्षमा अब अलिकति ओहो काठमाडौँ सफा भएछ है भन्ने नै भर्खर 1 वर्ष हुँदैछ हो कि नि त है। 29 वर्षसम्म त हामी सधैँ यहाँ सधैँ त्यसो नै हिँड्यो नि त हामी होइन, गुटुटुटुट ए गाडी के अरे गाडी लखाट्नलाई त्यतिकै हिँड्नु पर्थ्यो हामी होइन, गाडी चढ्नलाई त्यतिकै हतार, झर्नलाई त्यतिकै हतार, हिँड्नलाई त्यतिकै हतार। तपाईँको यहाँ अघि मैले भने यहाँतिर यति हिलो हुन्थ्यो यस बेलतिर होइन, अहिले तपाईँको धेरै त्यही त तपाईँ अगाडि हिँड्दाखेरि तपाईँको जुत्ता चप्पलले मेरो मुखमा हिलो छ्याप्थ्यो, अहिले त्यतिको हजुर अहिले त्यतिको छैन होइन, त्योभन्दा धेरै सहज भएछ।
हो। ठाउँ ठाउँमा फोहोरको डुङ्गुरहरू सबै थियो।
अब न्यु रोडमा पनि तपाईँको अहिले अब फुटपाथ बढाउँदैछ, फुटपाथ बढाएपछि त्यही त अलिकति लङ्गडाहरूलाई होइन अपाङ्गहरूलाई हिँड्नुलाई अलिकति सजिलो हुन्छ त्यहाँ होइन। पहिले एकदमै सीमित टाइट थियो, त्यसमै पनि अझ त्यो अब हुन त म पनि त्यही लाइनको मान्छे, तैपनि अब त्यो हाम्रो त्यो अब अरू अगाडि पसल भएको साथीहरूले अब भरे बेलुका यहीँबाट ल्याएर यहीँ अगाडि रेलिङमा सामान बेच्छ होइन, त्यो सबै बन्द गराएको छ। त्यो बन्द गरेपछि अलिकति के हो भने फुटपाथमा पैदल यात्रुलाई अलिकति सहज भएको छ, अनि राम्रो तरिकाले चाहिँ पसलमा छिरेर लिनु पाएको छ। अब कोही बाटोमै जबरजस्ती गरेपछि अब ए यहाँ झ्याउ झ्याउमा नबस्ने भनेर हिँड्छ कि तपाईँको, हो कि त्यस्तो सर। त्यसले गर्दा तपाईँको अहिलेसम्म चाहिँ म बालेन सरको अब यो अहिलेसम्मको कामलाई चाहिँ एकदम सन्तुष्ट नै छ। यसलाई पनि अन्तिममा यसलाई पनि त्यही त व्यवस्थित तरिकाले राम्रो सुरक्षा तरिकाले आफ्नै कर्मचारी राखेर व्यवस्थित तरिकाले बनायो भने यसलाई पैसा लिँदा केही फरक पर्दैन सर, तर व्यवस्थित चाहिँ व्यवस्थित हुनु पऱ्यो।
हस् हस्, धन्यवाद दिदी।
हस् हस् हजुर।
नमस्ते, यहाँ पार्किङ गर्न आउनु भएको छ, यो सेवा सुविधा कस्तो लाग्छ?
नमस्ते।
र अस्ति मात्र एउटा प्रधानमन्त्री एउटा कार्यक्रममा यो पार्किङको पैसा लिनुपर्छ, यो जनताहरू यत्र धनी धनी छन्, यत्र महँगा महँगा गाडीहरू चढ्छन्, जब पार्किङको पैसा तिर्न सक्दैन र भनेर भन्नुभयो, तर मेयरले निःशुल्क गरे हो नि त। यदि पैसा लियो भने तपाईँलाई कस्तो लाग्छ?
यहाँ अहिले जुन हाम्रो मेयर साहब बालेन शाह आउनु भएको छ, मलाई चाहिँ एकदमै खुसी लाग्छ। हामीलाई धेरै कुराको यहाँ चाहिँ विकास भएको छ जस्तो अनुभूति भएको छ। पहिला चाहिँ पार्किङ अस्तव्यस्त नै थियो, जस्तै न्यु रोडमा राखे पनि कहाँ कहाँ बाइकहरू पुर्याउँथ्यो।
हो,
अनि अब अहिले यहाँ हामीलाई जुन यो धरहरामा चाहिँ पार्किङ गर्ने सुविधा दिनुभएको छ, यसले चाहिँ हामी धेरै खुसी छौँ। हामी जस्ता मान्छेहरूलाई धेरै ठुलो सेवा दिनुभएको छ, यति धेरै सुरक्षित तरिकाले राख्न पाएको छौँ, आफ्नो जति बाहिर काम गर्न पाइएको छ, बाहिर जामहरू कम भएको छ। अब यो पैसा उठाउने प्रसङ्गमा चाहिँ अब यहाँ त खास गाडीहरूको पार्किङ त मैले देखिनँ, बाइकहरूको राख्नु भएको छ, यो पनि निःशुल्क दिनुभएको छ हाम्रो मेयर साहबले, उहाँलाई धेरै धेरै धन्यवाद। तर पैसा नलिकन उहाँले यो निःशुल्क सेवा जुन दिनुभएको छ, यसमा चाहिँ हामी धेरै खुसी छौँ।
तर प्रधानमन्त्रीले अब पैसा लिने रे, उहाँलाई फेरि किन यसमा टाउको दुखाइ भनेर जनता भन्छन्?
र उहाँलाई चाहिँ किन आवश्यक पर्यो र लिनको लागि? जुन मेयर साहबले दिनुभएको सुविधा छ भने प्रधानमन्त्री जस्तो मान्छेले यो सानोतिनो कुरामा आँखा लगाउने होइन के।
हो
यो देशलाई जुन एउटा दुर्घटनामा गएर यत्रो धेरै 3 करोड नेपालीको भविष्य जुन अन्धकार बनिरहेको छ त्यतातिर ध्यान नदिएर यो सामान्य पार्किङको विषयमा अनि रोडको कुरामा आएर अनावश्यक कुरामा टर्चर दिन चाहिँ हुँदैन। यो चाहिँ मेयर साहबले गरेको जे छ म चाहिँ त्यस कुरामै सहमति छु।
भनेपछि तपाईँ यदि पार्किङको पैसा लियो भने सरासर गलत हो, यो जनतालाई जिउँदै मार्नु बाहेक अरू
एकदमै रङ हो यो। जुन अब यो जुन एउटा मेयर साहबले दिनुभएको जुन एउटा सुविधा छ, यो सुविधामा प्रधानमन्त्री जस्तो मान्छेले पार्किङ उठाउनुपर्छ भन्ने कुराको लागि हो, त्यो त हुँदै भएन।
बालेनसँग न्यु खोजेको नि भनेर भन्छन् क्या।
उहाँ प्रधानमन्त्री जस्तो मान्छेले जनताले पाएको सुविधाको लागि उहाँलाई के को टाउको दुखाइ भयो र भने मलाई त त्यो जायज कुरा लागेन त्यो विषयमा चाहिँ।
हो हजुर, यदि पार्किङको नि पैसा लियो भने यहाँ शङ्का कहाँनिर छ भन्दाखेरि त्यो पैसा कहाँ जान्छन्? राष्ट्रको ढुकुटीमा जान्छन् कि कुनै ठेकेदारको गोजीमा जान्छन् भन्ने नि प्रश्न छ क्या।
हो त नि, अब राज्यलाई कति ठाउँबाट चाहियो त ढुकुटी? दिएको जनताले दिएको अहिलेसम्म यति धेरै ट्याक्सहरू उठाइरहेको चाहिँ अब यति धेरै जनताहरूले तिरेको ट्याक्सको चाहिँ अब त्यो कहाँ गएको छ भन्ने कुरा अब के देश बाहिर लाने त होला नि, अब भ्रष्टाचारीहरूले खाने त होला नि होइन। हामीले बुझ्दा त साधारण भाषामा अब उहाँहरू ठुल्ठुलो भ्रष्टाचार गरिरहनु भएको मान्छेलाई यो सानोतिनो कुराले पनि अझ नपुगेर फेरि चाहियो हो र भने उहाँहरूले त पुग्ने गरी त कमाइसक्नु भयो त, भ्रष्टाचार गरेर ल्याइसक्नु भएको छ त के के गरेर हो होइन। अब हामी जस्तो साधारण मान्छेको लागि
पैसा लियो भने तपाईँ दिन तयार पनि हुनुहुन्छ।
अब हामी जस्तो यस्तो नि त, हामी जस्तो मान्छेलाई अब राखेको ठाउँमा पैसा तिर्नै पर्छ भनेर नोटिस निकालेर अब यहाँ आउने बित्तिकै पैसा लियो भने नतिरेर त हाम्रो उपाय पनि हुँदैन होइन। तर अब नलिँदाखेरि हामी खुसी छौँ।
जनताहरू पनि त्यस्तै छन्, अब मासु भातमा बिकेर भोट दिन्छन्, अनि के गर्ने त?
अब चाहिँ बिक्नुहुन्न होला जस्तो लाग्छ, किनभने अब जुन हाम्रो ठुलो परिवर्तन आएको छ अहिले चाहिँ मेयर साहबले गरेको कारणले गर्दाखेरि।
प्रधानमन्त्रीको चाहिँ विकास देख्नु भएन?
प्रधानमन्त्रीको विकास त अब के के गर्नुभएको छ, के के प्रधानमन्त्रीको ठुल्ठुलो भ्रष्टाचारको न्युज मात्रै आउँछ होइन।
चारचोटि प्रधानमन्त्री बने,
गर्न त अब उहाँले गर्नुभयो होला।
चारचोटि प्रधानमन्त्री बनिसक्नु भयो त, जनताले नै बनाएको हो नि त चारचोटि प्रधानमन्त्री।
प्रधानमन्त्री त अब उहाँले ठुल्ठुलो भ्रष्टाचार गरेको न्युजहरू नै बढी हाइलाइटमा भएर आएको छ। अब उहाँको विकासभन्दा पनि बढी भ्रष्टाचारको न्युज आएको छ, के भन्ने हो र।
भनेपछि अब अन्तिममा मेयरले बालेनले गरेको काम कस्तो लाग्छ?
मलाई त एकदम सही लाग्छ, किनभने हाम्रो काठमाडौँ पहिला हिजो अस्ति जहीँ तहीँ फोहोरको डुङ्गुर थियो, फुटपाथमा राम्ररी हिँड्न पाइँदैन थियो, जाम बढी थियो।
खुसी हुनुहुन्छ?
अहिले पार्किङको व्यवस्थापन भएको छ, फुटपाथमा हामी हिँड्नलाई सजिलो भएको छ। अनि जस्तै भनौँ न अब ठाउँ ठाउँमा अब प्रतीक्षालयहरू राम्रो देखेको छ, अनि हराभरा फुलहरू जे जे भए पनि सानसानो कुराले नै धेरै हुने हो, तर सामान्य व्यक्तिको नजरमा हेर्दा पनि बालेन शाहले गरेको काम राम्रो लाग्छ हामीलाई।
उहाँ प्रधानमन्त्री भएको तपाईँ हेर्न मन छ?
यस, मलाई बालेन शाह एकदम मनपर्छ।
तर पहिला पहिला I love you KP बा भन्नुहुन्थ्यो, अहिले त I love you Balen Shah भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
अब धेरैले त अहिले त I love you Balen Shah नै भन्छन्।
के अन्तिममा गुनासो छ, सल्लाह सुझाव उहाँलाई? तपाईँको बालेनलाई तपाईँले के सल्लाह सुझाव गुनासो भन्न चाहनु?
कोसँग? मेरो खास गुनासो छैन, उहाँ अब एकदमै अब बुझेरै काम गर्न सक्ने क्षमता भएको मान्छे हो, बुझेर काम गर्नुहुन्छ उहाँले।
आफू इन्जिनियर पनि हो,
अब जे होस् अब धेरै मान्छे अब साधारण मान्छे फुटपाथमा रहनुभएका मान्छेहरूलाई विस्थापित हुँदाको खण्डमा चाहिँ अब कस्तो मान्छेलाई चाहिँ विस्थापित गरियो भन्ने कुरा उहाँले पनि बुझ्नुभएको होला र उहाँलाई कहाँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा त्यो बुझ्नुभएको होला।
प्रधानमन्त्री ओलीलाई चाहिँ के भन्नुहुन्छ?
प्रधानमन्त्री ओलीज्यू चाहिँ आफ्नै जिल्लाको पर्नुभयो, उहाँलाई धेरै धेरै नमस्कार पनि भन्छु। र अब उहाँले चाहिँ अब यो जुन ठुल्ठुलो न्युजहरू भ्रष्टाचारी न्युजहरू आएको छ, यो न्युजहरूलाई चाहिँ तपाईँले अब आउन दिन भएन,
राजीनामा मागेर बालेनलाई प्रधानमन्त्री बनाउने भनेर
राजीनामा माग्नै पर्दैन। बालेन शाह आफै चुनाव जितेर प्रधानमन्त्री बन्ने क्षमता भएको मान्छेलाई कसैले राजीनामा दिनै पर्दैन। भोलिका दिनमा
तबसम्म देशको अवस्था हालत कस्तो होला त? 3 वर्ष बाँकी छ अझै।
3 वर्ष बाँकी छ, अब हाम्रो भविष्य अन्धकारमय छ, त्यो कुरो मैले देखाएको छु। हाम्रा यो जति पनि स्किल भएका व्यक्तित्वहरू छन्, सब स्टुडेन्टहरू देश बाहिर गइरहनु भएको छ। अब त्यस्तै बुढाखाडा बसिरहने हो, देश चलाउने हो। हामी जस्तो मान्छेको लागि यो देशमा भविष्य छैन भन्ने कुरा हामीलाई आफ्नो व्यक्तिगत चिन्ताभन्दा पनि देशको चिन्ता ठुलो भयो क्या आजको दिनमा।
हस् हस्, धन्यवाद।
धन्यवाद।